प्रहरी हेडक्वार्टरमा गृहमन्त्री, प्रहरीका पोसाक, स्रोत साधनदेखि आइजिपीले लगाउने दर्जानी चिन्हसम्म ठूला बाचा।
अब यो प्रहरी सङ्गठनले, हाम्रो प्रहरी सङ्गठनले अब जसै जस मात्र पाउँछ।
यो आश्वासन शब्दमै सीमित नहोस्।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नमस्कार दर्शकवृन्द, गृहमन्त्री सुदन गुरुङले प्रहरी मुख्यालय पुगेर दिएको भाषण अहिले धेरैको चासोको विषय बनेको छ। तर प्रश्न एउटै छ, उनले व्यक्त गरेका कुरा व्यवहारमा कति देखिन्छन् कि भाषणमै सीमित हुन्छन्? एकपटक कल्पना गर्नुहोस् त, 24 घण्टा सडकमा खटिने प्रहरी, चर्को घाम, पानी, जाडो, आन्दोलन, दङ्गा, अपराधीको सामना, तर उनीहरूसँग भएको बुट च्यातिएको छ, पोसाक उद्रिएको छ, दङ्गा नियन्त्रणका लागि आवश्यक उपकरण पुगेको छैन। यस्तो अवस्थामा गृहमन्त्री प्रहरी मुख्यालय पुग्छन् र भन्छन्, अब यसरी चल्दैन।
जहिले अब्जस पाउने सङ्गठन, जहिले अब्जस, सरकार तहबाट पनि अब्जस र नागरिक तहबाट पनि अब्जस। गयो त्यो दिनहरू, अब गयो। अब यो प्रहरी सङ्गठनले, हाम्रो प्रहरी सङ्गठनले अब जसै जस मात्र पाउँछ।
हो, गृहमन्त्री गुरुङले भनेको अब यसरी चल्दैन भन्ने शब्द अहिले सबैभन्दा धेरै चर्चामा छ। सोमबार प्रहरी प्रधान कार्यालय निरीक्षणका क्रममा गृहमन्त्री सुदन गुरुङले प्रहरीका समस्या मात्रै सुनेनन्, केही ठूला घोषणा पनि गरे। उनले चारवटा मुख्य विषयलाई प्राथमिकता दिएका छन्। पहिलो, अब प्रहरी महानिरीक्षकले प्रधानमन्त्रीको हातबाट दर्जानी चिन्ह लगाउने व्यवस्था गरिने।
आइजिपीको नियुक्ति हुँदाखेरि हाम्रो सचिवज्यूले दर्जाने चिन्ह लगाएको मैले देखेँ। Right, correct? We need to change this. We will be changing this. दर्जानी चिन्ह प्रहरीको प्रधानमन्त्रीले लाउँछ। अबदेखि प्रधानमन्त्रीमा गएर ढोक्ने पर्ने हो कि उहाँको ढोकामा ढकढकाउनु पर्ने हो कि त्यो तपाईँको गृहमन्त्रीले गर्छ। र आइजिपीको अबदेखि दर्जाने चिन्ह तपाईँको प्रधानमन्त्रीज्यूले लाउनु हुनका लागि, लगाइदिनु हुनका लागि म तपाईँहरूको लागि कुद्छु।
दोस्रो, प्रहरीको पोसाक नेपालमै उत्पादन गरिने, देशभित्रै कारखाना खोलेर प्रहरीको पोसाक बनाइने।
प्रहरीको पोसाक अबदेखि हामी आफै बनाउँछौँ, आफ्नै फ्याक्ट्री। एउटा कुरा, यो फ्याक्ट्री फेरि तपाईँको सहरतिर हुँदैन, यो फ्याक्ट्री गाउँतिर हुन्छ, ताकि गाउँको ठाउँको मान्छेहरूले रोजगारी मिल्छ। त्यहाँबाट हामीले त्यसलाई ट्रान्सपोर्टेसन गरेर हामीले विभिन्न ठाउँहरूमा हामीले हाम्रो लत्ता कपडाहरूको लागि हामी पठाउँछौँ।
तेस्रो, प्रहरीको रासन स्केल बढाइने।
201 रुपियाँमा एउटा मोमो, एक प्लेट मोमो आउँदैन। तपाईँले कसरी प्रहरीको न्युट्रिसनमा उयो गर्नुभएको छ? के गर्नुभएको यो? कसरी गर्नुभएको? किन नबोल्नु भएको? किन नगर्नु भएको? बार बार ताकेता गरेर मन्त्रालय धेरैचोटि धाएर मेरो विचारमा अहिले हाम्रो पास भइसकेको छ र यसलाई कार्यान्वयन तहमा लानलाई हामी एकदमै तयार छौँ, गर्छौँ पनि।
र चौथो, प्रहरीलाई मोडर्न पुलिसिङ अनुसार स्रोत साधन सम्पन्न बनाइने।
अबदेखि हामीले आफ्नो सङ्गठनलाई नयाँ मोडर्न पुलिसिङ भनेर हामीले गर्छौँ, जसमा हामीले प्रविधि, स्रोत साधन सबैको युज गरेर हामीले त्यही अनुसारमा फुल फेजमा ट्रेनिङ दिएर हामीले बल्ल हामीले अगाडि बढाउँछौँ। Without any shield, no police is going to go to handle a riot.
सुन्नमा यी कुरा निकै मिठा र आकर्षक लाग्छन्, तर अहिलेको प्रश्न के हो भने यो घोषणा हो कि वास्तविक योजना? गृहमन्त्री गुरुङले प्रहरीले आन्दोलन र दङ्गा नियन्त्रण गर्दा भोग्ने समस्यालाई पनि खुलेर उठाएका छन्। उनले भनेका छन्, खाली हातले प्रहरीलाई आन्दोलन रोक्न पठाएर हुँदैन, दुईवटा हातले मात्रै भिड नियन्त्रण गर्न सकिँदैन। अब प्रत्येक प्रहरीका हातमा सिल्ड हुनुपर्छ। यो भनाइले प्रहरी सङ्गठनभित्र निकै ठुलो आशा जगाएको छ, किनकि वर्षौँदेखि फिल्डमा खटिने प्रहरीको गुनासो यही थियो कि हामीलाई काम त धेरै लगाइन्छ, तर आवश्यक स्रोत साधन कहिल्यै दिइँदैन। गृहमन्त्रीले विदेशका प्रहरीसँग नेपालको तुलना पनि गरे। उनले भने, विदेशमा प्रहरीको पोसाक हेर्दा नै डर लाग्छ, अपराधी अहिले नै पक्राउ पर्छन् कि के हो भन्ने हुन्छ, तर हाम्रोमा उद्रिएको जुत्ता, खुइलिएको चुस्ता र च्यातिएको बुट मात्रै छ। यो अभिव्यक्तिले एउटा कटु यथार्थ उजागर गरेको छ। हामी नागरिकले प्रहरीलाई सधैँ बलियो र सक्षम देख्न चाहन्छौँ, तर प्रहरी आधारभूत स्रोत साधन बिना काम गर्न कसरी बाध्य छन्? अझ रोचक कुरा त के छ भने गृहमन्त्रीले सरुवा र बढुवामा हुने राजनीतिक चलखेलबारे पनि खुला रूपमा बोले। प्रहरी अधिकृतलाई सिधै चेतावनी दिए। उनले भने, समस्या लिएर आउनु, समाधान म खोज्छु, तर सर मलाई बढुवा गरिदिनुहोस् भनेर नआउनुहोस्, नाकामा सरुवा माग्न आउनेलाई अन्तै पठाइदिन्छु। यो भनाइले प्रहरी सङ्गठनभित्र एउटा ठुलो सन्देश दिएको छ। अब चाकडी होइन, मेरिटका आधारमा काम हुनुपर्छ। तर यहाँ अर्को प्रश्न पनि उठ्छ, के साँच्चै अब सरुवा बढुवा निष्पक्ष हुन्छ त? कि यो पनि विगतमा गृहमन्त्रीले जस्तै बोलेर बिर्सिने विषय बन्छ? यहीबीच प्रहरी महानिरीक्षक दानबहादुर कार्कीको भावुक दृश्यले धेरैलाई छोयो। प्रहरी सेवाको उत्तरार्धमा रहेका कार्कीले प्रहरीको अवस्था सुनाउँदै भने, प्रहरीको पोसाक कम्तीमा धान गोदामको पालेले लगाउने भन्दा अलि राम्रो होस्। यो वाक्यले प्रहरी सङ्गठनको वास्तविक पीडा बाहिर ल्यायो।
युनिफर्म यो खास गरिकन निलो भन्दा पनि यो कालो, कालै भन्छु, यो कालो वर्दी चाहिँ यो त्यो धान गोदामको पालेले लाउने भन्दा अलि राम्रो होस् भन्ने कुरा हो।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency. पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा
बाचा यो गाह्रो निभाउन।
यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
आइजिपी भनेको प्रहरी सङ्गठनको सर्वोच्च पद हो। कार्कीले आफ्ना जवानको पोसाकको अवस्था यस्तो छ भनेर खुलेर भन्नु परेको अवस्था आफैमा ज्यादै पीडादायी हो। कार्की यसरी बोल्दै गर्दा हलमा केही बेर सन्नाटा छायो। अनि गृहमन्त्री गुरुङ अचानक उठे, अरूलाई पनि उठ्न लगाए र ताली बजाए।
सामान्य कुरा यो रिक्रुटमेन्टमा चाहिँ बायोमेट्रिक मसिन खरिद गर्ने कुराहरू।
यो दृश्य धेरैका लागि भावुक थियो, किनकि प्रहरीको पीडामा गृहमन्त्रीले खुलेर साथ दिएको दृश्य विरलै देख्न सकिन्छ। तर अब सबैभन्दा ठुलो प्रश्न यहीँबाट सुरु हुन्छ, के गृहमन्त्रीको तालीसँगै प्रहरीको अवस्था बदलिन्छ? के च्यातिएको बुट फेरिन्छ? के पुरानो पोसाक बदलिन्छ? के आन्दोलनमा खाली हात खटिने प्रहरीलाई साँच्चै सिल्ड र उपकरण पुग्छ? के रासन स्केल बढ्छ? के राजनीतिक पहुँच बिना बढुवा सम्भव हुन्छ? किनकि नेपालमा भाषण नयाँ कुरा होइन। हरेक मन्त्री आउँछन्, ठुल्ठुला कुरा गर्छन्, सुधारको सपना देखाउँछन्, तर केही महिनापछि फेरि त्यही पुरानो अवस्था दोहोरिन्छ। जेनजी आन्दोलनका बेला प्रहरीले प्रयोग गरेको अश्रुग्यास म्याद गुज्रिएको थियो, सशस्त्र प्रहरीसँग सापट्टि मागेर चलाउनु पर्ने अवस्था थियो। यस्तो अवस्थामा गृहमन्त्री गुरुङले प्रहरीलाई स्रोत साधन सम्पन्न बनाउँछु भन्ने अभिव्यक्ति दिनु आफैमा महत्त्वपूर्ण छ र उत्तिकै चुनौतीपूर्ण पनि। गृहमन्त्री गुरुङका भाषणले अहिले प्रहरी सङ्गठनमा एक खालको आशा जगाएको छ, तर आशा र विश्वास दुई फरक कुरा हुन्। विश्वास तब मात्रै हुन्छ जब घोषणा व्यवहारमा देखिन्छ, जब प्रहरीको बुट फेरिन्छ, जब उनीहरूको पोसाक बदलिन्छ, जब दङ्गा नियन्त्रणका लागि हातमा सिल्ड पुग्छ, जब सरुवा बढुवामा पहुँच होइन क्षमता चल्छ, अनि तब मात्रै नागरिकले भन्न सक्छन् गृहमन्त्री गुरुङले भाषण मात्रै गरेका होइन रहेछन्, काम पनि गर्ने रहेछन्। अहिलेलाई भने प्रश्न खुला नै छ, गृहमन्त्री गुरुङले प्रहरीलाई दिएको आश्वासन पुरा गर्छन् कि फेरि यो पनि अर्को भाषणमै सीमित हुन्छ? गृहमन्त्रीलाई भन्नै पर्ने हुन्छ, तपाईँको यो अभिव्यक्ति शब्दमा मात्रै सीमित नहोस्, व्यवहारमा पनि बलियो कार्यान्वयन होस्। लोकान्तरका लागि सुभाष घोतामी।